धन्यवाद। कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टी धरान नगर कमिटीका उपसचिव गमबहादुर तामाङज्यू र आज अवैध बस्ती तथा सुकुम्बासी बस्ती सुकुम्बासीहरूलाई हटाउनु हुँदैन भन्ने कार्यक्रममा पाल्नुभएका विभिन्न वडादेखि आउनुभएका धरानवासी दाजुभाइ तथा आमा दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मीज्यूहरू र साथै सुरक्षाकर्मीज्यूहरू र बुद्धिजीवी वर्गज्यूहरूमा म चन्द्र चामलिङ राईको तर्फदेखि यहाँहरूमा सर्वप्रथम त नमस्कार सेवा भन्न चाहन्छु। र इतिहासमा सुनसरी जिल्ला धरान उपमहानगरपालिकाको यो भानुचोकमा हामीले यस्तै यस्तै काण्डहरू यो नेपाल राज्य र नेपाल सरकारले जनतामाथि दमन र प्रहार गर्दै आउँदाखेरि हामीले यो भानुचोकमा आज श्रम संस्कृति पार्टी बनेर केन्द्रीय माननीय संसद बनिसक्नु भएको छ हर्क साम्पाङ राईज्यूको अभियानमा। मलाई लाग्छ 71-72 सालदेखि हामीले नो एमसिसी नो एसपिपी भनेर र यहाँका हामीले धरानमा आइओडिपी भन्ने एउटा संस्था एडिबीदेखि लिएका ऋण थिए, त्यसका पारदर्शी छैन भनेर आवाज उठाउँदै आएका थियौँ यही भानुचोकबाट। आज फेरि तिनीहरूको साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष वर्तमान उहाँले आज उहाँको परिकल्पनामा पार्टी बनाएर राष्ट्रिय पार्टी पनि आज बनाइसक्नु भएको छ र भइसकेको छ। फेरि पनि इतिहासमा हामी आज यी पुराना दलहरूका कारणले र कुकृतिको कारणले आफै खाउँ आफै लाउँ भन्ने यी भनाउँदा यी चार दलहरू र पुराना दलहरूको कारणले आज जनताले डिप्रेसन हुने अवस्था थियो र नयाँ पार्टी बनाउँदाहरू आज जन्मिसकेका थिए यिनीहरूको एगनमा र यिनीहरूको कारणले र आशा बोकेका यी पार्टीहरू नयाँ बनाउँदाहरू र एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह वरिष्ठ नेता र यस पार्टीका रासपाका अध्यक्ष रवि लामिछानेज्यूको पार्टीलाई चाहिँ अत्याधिक बहुमतले आज झन्झनै दुई तिहाईको हाराहारीको सरकार 182 सिटको हाराहारीमा दिएर आज सरकार चलाउन आदेश दिएका थिए जनताहरूले। ती आजको नयाँ बनाउँदा यी बालेन शाहको सरकारले पनि आज यी गरिब निमुखा जनतामाथि जो आज 5 धुर 10 धुर एउटा खोलामा अवशिष्ट बस्तीमा बसेका छन् बाध्यताले, त्यस्ता व्यक्तिहरूलाई आज काठमाडौँमा सुरु भएको देख्दा ती गैरी गाउँ र मनहरामा ती गरिबहरूको छाप्री डोजर लागेको देख्दाखेरि आज अब काठमाडौँदेखि बाहिर पनि विभिन्न जिल्लामा त बालेन सरकारले यो गर्ने त होइन भनेर आज सुनसरीको धरानमा पनि यहाँका आम सुकुम्बासी समुदायले र यहाँका नागरिक समाजले त्यो हुनु हुँदैन भनेर आज आवाज र सरकारलाई त्यो नगर्न गरिब जनतालाई निमुखालाई भनेर एउटा सन्देश दिनको लागि हामी आज धरानको भानुचोकबाट फेरि एउटा उहाँलाई सुझाव राय दिनको लागि आज हामी सिङ्गो धरानवासीहरू र आज जम्मा भएर आज 3औं दिन भइसक्यो यो कार्यक्रम गर्दै आएको। अब बालेन शाहको सरकार र बालेन शाहज्यू कहिले यसको हाम्रो तपाईँले उत्तर दिनुहुन्छ भन्ने पर्खाइमा पनि छौँ र हामी लगातार तपाईँले यसको उत्तर र जनतालाई सम्बोधन नगरेसम्म हामी आन्दोलन र आवाज उठाइराख्नेछौँ गरिबको भनेर हामी भन्न चाहन्छौँ आज यो धरानको भानुचोकको मञ्चबाट। किनकि एउटा तपाईँमाथि ठुलो भरोसा राखेको थियो। आज यो देशमा जब पृथ्वीनारायण शाहको एकीकरणपछि आज एकल नस्लवादी जाति ठुलो जाति हो भन्नेहरूले आज मिलिजुली चलाइरहेको सरकार थियो र एउटा तपाईँ पनि विभिन्न पढेका मधेस समुदायदेखि एउटा प्रथम खाता खोल्नु सफल हुनुभएको थियो यो देशको कार्यकारी प्रधानमन्त्रीमा। आज तपाईँले पनि यो सुकुम्बासी गरिबहरूलाई डोजर चलाएर आज चरम तपाईँले निराशा बनाउनु भएको छ। यो काम कदापि नगर्नुहोस् भन्न चाहन्छु, किनकि यो साझा भूमि हो, सबैले बस्ने हो, किन बाँचिन्जेल बस्नु हो, यो लगेर जाने कसै। र भन्दा पनि तपाईँले जो हिजो मनहरामा देखेको हुकुमवासीहरू र गैरी गाउँमा, काठमाडौँको गैरी गाउँमा देखेका हुकुमवासीहरू त्यस्तो छ भने तपाईँले आयोग बनाएर, सुकुम्बासी आयोग बनाएर शान्तिपूर्वक ढङ्गले तपाईँले डोजर आतङ्क नगरिकन कुन हो हुकुमवासी, कुन हुन् हुकुमवासी र पक्का सुकुम्बासी भन्ने त्यो आयोगले छानबिन गरेर सुकुम्बासीलाई जग्गा दिलाएर जस्तो उसको छाप्रो छ त्यो छाप्रो बनाइदिने काम गर्नुभयो भने सुनमा सुगन्ध हुनेछन् र तपाईँको सरकारलाई त्यो गरिबले अवश्य साथ दिनेछन् र तपाईँलाई आशीर्वाद दिनेछन्। तर यसरी नै तपाईँले गरिबमाथि हुकुमवासी र ती गरिब निमुखामाथि डोजर आतङ्क मचाउनु भयो भने भोलि यी पुराना दलहरू जस्तै तपाईँले नहोला भन्न पनि सक्दैनौँ, किनभने इतिहासहरू नेपालमा संसारमा यसरी नै बदलिएका हुन् कालखण्डहरू। जनताले, जनता हुन् जनार्दन, जनता भोलि डिप्रेसनमा गयो भने जे पनि हुन सक्छ। तपाईँ अभिभावक बनिदिनुहोस् र अभिभावक भएर तपाईँ बसिदिनुहोस्। र आज तपाईँमाथि सारा नेपालीहरूले अब यो देशको भ्रष्टाचारीहरू हिजो 35 देखि 38 वर्षको हाराहारीमा यो देशमा राज्य शासन गरेका थिए, ती लुटेका सम्पत्तिहरू अब तपाईँले अवश्य नै यिनीहरूबाट अवश्य नै छानबिन आयोग बनाएर त्यस यिनीहरूका त्यो जो खाइपाई आएका सुविधा कति वर्ष यिनीहरूले खाँदै आए ती कर्मचारीदेखि लिएर राजनीतिक नेता राजनेताहरूको कहाँ कहाँ छन् भनेर ती सम्पत्तिहरू फर्काएर राष्ट्रिय सम्पत्तिमा ल्याएर देश निर्माण काम गर्नुहुन्छ होला भन्ने काम र ती कामना गरेका थियौँ र त्यो हामीले आशा गरेका थियौँ। तर आज 81 तपाईँले गरिब निमुखाहरूको बस्तीमाथि डोजर आतङ्क मचाउँदाखेरि जनतालाई तरङ्गित बनाउनु भएको कारणले आज काठमाडौँभन्दा बाहिर विभिन्न ठाउँहरू यसरी नै एकजुट हुने क्रम भइरहेको छ। र म के भन्न चाहन्छु भने धरानमा हामी केही वडा मात्रै होला, हामी पक्का के अरे धनी पूर्जा भएका व्यक्तिहरू नभए धेरै वडाहरू चाहिँ हामी जो 14 धरानको 14 नम्बर वडा र 13 नम्बर वडा, 5, 4, 17, 11, 8, 19, 15 यस्ता वडाहरूका जो तपाईँहरू आज जो धनी पूर्जा छैन तपाईँहरूले निस्सासम्म पाउनु भएर त्यस्ता व्यक्तिहरू किन मौन भएर बस्नु भएको छ? यो त तपाईँको पनि आवाज हो नि त, तपाईँलाई पनि त भोलि यो आज यो टोक्दै गरेको कुकुरले भोलि तपाईँलाई पनि टोक्न सक्छ। र हामीले आज यो श्रम संस्कृति पार्टीले यो आवाज तपाईँहरूको उठाएको हो, हाम्रो लागि होइन। किनकि मानवता हो, हामी सबैले खानुपर्छ बस्नुपर्छ भन्ने एउटा मानवता र ती भावनाले आज तपाईँहरूको आवाज उठाउन आइरहेको छौँ। नभए त हामी त कति त हामी आफ्नै धनी पूर्जा भएको जग्गा जमिनमा नै आज हामी बसिरहेको छौँ। तर त्योभन्दा मानवता हुँदैन भनेर तपाईँहरूलाई अन्याय हुँदैछ, अन्याय गर्न लागेको छ आज केन्द्रीय सरकारको कार्यकारी बालेन शाहको सरकारले भनेर आज आवाज उठाउन हामीलाई जरुर थिएन होला। तर तपाईँहरू कहाँ जानुभएको छ? कि तपाईँहरू कुनै उहाँहरूको के भावनामा बस्नुभएको छ भने त्यसले भोलि तपाईँहरूलाई अत्यन्त दीर्घकालीन असर पार्नेछ। अब तपाईँहरू आउनुपर्छ विभिन्न वडादेखि धरानवासी दाजुभाइ, आदरणीय दिदीबहिनीहरू, आमा बुबाहरू भन्न चाहन्छु। र तपाईँहरूलाई हिजो मैले थाहा पाउँदाखेरि यहाँका पुरानो दलहरूले नै तपाईँहरूलाई बस्ती यो दलहरूले भागी लाएर राखेका थिए, तर ती राखेका व्यक्तिहरू आज कहाँ पुगे? उहाँहरू गरिबी थिए, गरिबै रहे, कौडीको भरमा बेचेर उहाँहरू कहाँ पुगिसके? आज उहाँहरू सुकुम्बासी नै होला भन्न चाहन्छु। पछि आएर जो अरबमा अरब खुले, अरबदेखि 60 डिग्रीको घाममा काम गरेर आएर ती जग्गाहरू सस्तो मस्तोमा किनेर आज आफ्नो हैसियत अनुसारको घर बनाएर बसेका छन्। त्यस्ता व्यक्तिहरू आज भोलि विस्थापित हुने हो भने के हुने हो? त्यसले गर्दाखेरि तपाईँहरू सबै आउनुहोला र यी पुराना दलहरूले तपाईँहरूलाई हर चुनावमा यसपालि त हामीलाई जिताएर पठाउनुहोस्, बहुमत दिनुहोस्, धनी पूर्जा दिलाउँछौँ भन्ने होला कहिले, र तपाईँहरू मक्ख पर्नुभयो। तर यिनीहरूले कहिले पनि गरेनन्। किन त धनी पूर्जा दिलाएको भए यिनीहरूको राजनीतिक गर्ने थलो नै सकिने थियो, ती बहाना गर्ने ठाउँ नै सकिने थियो, त्यसले गर्दा यिनीहरूले गरेनन्। अहिले पनि सके सायद तपाईँहरूलाई भन्दै होला, हामीलाई यसपालि चाहिँ बहुमत दिनुभएको भए हामी पक्कै तपाईँहरूलाई धनी पूर्जा दिने थियौँ भनेर भन्दै होला। तर यी कुराहरू सबै यिनीहरूको भ्रम थिए, राजनीति गर्ने एउटा एजेन्डा मात्रै थिए। र यिनीहरूलाई अब तपाईँ हामीले इतिहासमा अब सम्झिन नलायक छ र अब यिनीहरूको फोटो हेर्दै हामीले लात्तले हानेर थुक्ने दिन आएको छ। हामीले 35 देखि 38 वर्ष यिनीहरूलाई भोट हाल्यौँ हामीले हाराहारीमा आशा गरेर। र अब हाम्रो र यो बालेन शाहको सरकारलाई, बालेन शाह सरकारज्यू र यो श्रम संस्कृति पार्टीले आज उठाएको एजेन्डा जो छ यो हामीले राजनीति गरेका हुन, एउटा गरिब निमुखाको आवाज हामीले उठाइरहेको छौँ। तपाईँले र तपाईँहरूले यसरी नसम्झिनुहोस्। र मैले फेरि पनि भन्न चाहेँ, तपाईँहरूले डोजर आतङ्क नगरिकन चाहिँ तपाईँहरूले शान्तिपूर्वक ती बस्तीहरूमा चाहिँ जो छानबिन आयोग बनाएर चाहिँ सत्य तथ्य के हो ढुकुमबासी र सुकुम्बासी, त्यसलाई तपाईँहरूले सत्य तथ्य छानबिन गरेर त्यो सुकुम्बासीलाई कहाँ राख्ने हो र कहाँ व्यवस्थित गर्नुपर्ने होला, पहिला तपाईँहरूले उसको वासस्थानको व्यवस्था गरेर मात्र यदि तपाईँहरूले त्यो ढुकुमबासीहरू छन् भने, हुकुमबासी छन् भने त्यस्तालाई लखेट्नुहोस्। तर ती 5 धुर 10 धुर अरबबाट लिएर एउटा झुप्रो टिनको छाप्री लाएर बस्नेलाई नखेद्नुहोस् भन्न पनि चाहन्छु। ऊ एउटा नेपाली हो, उसको वासस्थान नउठाउनुहोस्। यो देशमा आज यी पुराना दलहरूले लुट्नैसम्म लुटेका कारणले, आज बेरोजगारीका कारणले यो देशका युवाहरूले आज अरबमा आफ्नो श्रम बेच्न बाध्य भएर आज ती अरबबाट फर्केर एउटा झुपडी बनाएका छन्। त्यसलाई तपाईँले विचार गर्नै पर्छ भन्न पनि चाहन्छु। र त्यसले गर्दाखेरि अब इतिहासमा यो काम नगर्नुहोस्। एउटा तपाईँलाई यो धरानको भानुचोकदेखि म एउटा नागरिक भएको कारणले सुझाव पनि हो, राय पनि हो भन्न चाहन्छु। र जाँदा जाँदै फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरू धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले 3 दिन भइसक्यो यो कार्यक्रम गरेका, सुकुम्बासी बस्तीमा बस्नुभएका, अव्यवस्थित बस्तीमा बस्नुभएका कहाँ जानुभएको छ तपाईँहरू? किन आउनुहुन्न? हामी कम्तीमा पनि धरानमा 20 देखि 30 हजार सुकुम्बासी बस्तीमा हामी छौँ। यदि आज त्यो मानवहरू ती बस्तीमा बस्ने आएको भए यो भानुचोक टोयलेट घरदेखि यो माथिसम्म नै एउटा जनमार्च हुने थियो। त्यसले अहिलेको सरकारलाई एउटा सन्देश दिने थियो भन्न चाहन्छु। र आउनुहोला, आज आउनु भएन, हिजो आउनु भएन, अस्तिको दिन, अब भोलिबाट जो तपाईँको आवाज हामीले उठाइरहेको छौँ त्यसले गर्दा आउनुहोला भन्दै मेरा आफ्ना भनाइहरू यति नै। र नेपाल सरकार, बालेन सरकारलाई यो गरिबलाई उठीबास नबनाउनुहोस् भन्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्रम संस्कृति पार्टी।